सुरु गरौँ जस्तो लाग्यो। म एउटा दलितको छोरी। मेरो हजुरबुवा बानियाको मुखियाको घरमा हली बस्नुहुन्थ्यो र हली बस्दै गर्दाखेरि दिनभरि काम गर्यो, हप्ताको एकचोटि चाहिँ यो कनिका चाहिँ तेरो घरमा तैँले लगाएर पकाएर खान मिल्छ है, लैजा है रामे च्यामे भनेर दिने चलन थियो। र म आफै 8 कक्षामा पढ्दै गर्दाखेरि, म 8 कक्षामा पढ्थेँ, हामी त्यति धेरै जग्गा जमिन भएको मान्छे पनि परेनौँ र अधिया गर्ने चलन हुन्थ्यो। एकदमै धेरै दुःख गरेर 7-8 महिनासम्म अर्काको खेतमा काम गर्यो। त्यसपछि 2 मुठी धान लिएर आउन पनि अर्कालाई प्रश्न सोध्नुपर्ने, अब कराउँछन् कि डराउँछन् कि भनेर नबोलिकन जति दिन्छन् त्यति खुरुक्क बोकेर ल्याएको म आफैले भोगेको छु। त्यतिखेर म अलिकति मैले 7-7 महिना मेहनत गरेको खेतको धान मैले किन लान नपाउनु भनेर प्रश्न गर्न नसक्ने म आज यो मञ्चमा बसेर यो राज्य व्यवस्थामाथि प्रश्न गर्दैछु। यो हो गणतन्त्र। सबैभन्दा सुरुमा आजको यस विषयलाई म न्याय दिन सक्छु सक्दिनँ, तर जमर्को भने पक्कै पनि गर्नेछु। आजको 15 मिनटको समयावधिलाई मैले गणतन्त्र के हो, गणतन्त्रको जग कसरी स्थापना भयो र आज विभिन्न किसिमका गणतन्त्रमाथि प्रश्नहरू उब्जाउँदै गर्दाखेरि यो प्रश्नहरू, यी चुनौतीहरू कस्ता चुनौतीहरू हुन् र अबको बाटो एउटा युवा भएर बोलिराख्दाखेरि अबको बाटो के हुन सक्छ भन्ने विषयमा म केन्द्रित हुन चाहन्छु। एउटा जन्मिँदैमा पुरुषको लिङ्ग बोकेर जन्मिएपछि एउटा राज्य सत्ता विरासतमा बोकेर जन्माउने राज्य व्यवस्था, राजकीय व्यवस्थाबाट आज हामी सर्वोच्च निकायमा आम जनताको पनि सहभागिता हुने गरी, प्रतिनिधित्व हुने गरी ल्याइएको कुरा, ल्याइएको शासनतन्त्र आजको गणतन्त्र हो। म त भन्छु गणतन्त्र एउटा जनताको शासन हो, जनताको तन्त्र हो, जनताको शासन र हक अधिकारको कुरा नै गणतन्त्र हो। हामीले हेऱ्यौँ भने इतिहासमा धेरै साथीहरूले अरू इतिहासको पनि कुरा गरिसक्नु भएको छ, मैले छुटेका कुराहरू मात्रै थोरै सम्बोधन गर्न चाहेँ। जस्तो 238 वर्ष लामो राजकीय व्यवस्थाबाट राज परम्पराको अन्त्य गर्दै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 10 वर्षीय जनयुद्ध र 62-63को जनआन्दोलनको जगमा एउटा निर्वाचन समिति गठित भएको थियो र त्यसैको संविधान सभाको पहिलो निर्वाचनबाट चाहिँ हामीले 2065 साल जेठ 15 गते गणतन्त्र दिवस मनाउँदै आएका छौँ र अस्ति मात्रै हामीले 17औं गणतन्त्र दिवस मनायौँ। यो मनाएर आउँदै गर्दाखेरि आजसम्म आइपुग्दा यो देशको मूल कानुन संविधानमा हेर्ने हो भने हाम्रो प्रस्तावना र धारा 4मा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो भनेर परिभाषित गरिएको छ। र यहाँसम्म आउँदै गर्दाखेरि हामीले देखाइए जस्तो, भनिराखेको जस्तो गणतन्त्र यन्त्र मात्रै होइन, भवन मात्रै होइन, चिन्ह मात्रै होइन। गणतन्त्र एउटा यस्तो स्रोत हो, एउटा यस्तो शक्ति हो जहाँ जनता मुख्य हुन्छन् र जनताको निर्णयहरू सबैभन्दा सर्वोच्च निर्णय हुन्छन्, जनताका अधिकारहरू स्थापित हुन्छन्। नेपालको संविधान 2072ले जनताको अधिकारका लागि विभिन्न किसिमका मौलिक हकहरूलाई समावेश गरेको छ, जनताको अधिकारहरूलाई समावेश गरेको छ। र यहाँसम्म आउँदै गर्दाखेरि तपाईँले माने पनि नमाने पनि यो देशमा ठुलो राजनीतिक परिवर्तन भएको हो। यो देशमा राजतन्त्र फालेर आउँदै गर्दाखेरि हामीले पटक पटक भनेका छौँ यो देशको राजनीतिक परिवर्तन भएको हो, तर हामीले चाहे जस्तो, हामीले सङ्कल्प गरे जस्तो, हामीले सपना बाँडे जस्तो यो देशको अवस्था भने परिवर्तन हुन सकिराखेको छैन। र त्यो गणतन्त्र स्थापना गर्दै गर्दाखेरि आजको गणतन्त्रले के के दियो त भन्ने कुरा आजको युवा पुस्ताले सबैभन्दा बढी बुझ्न जरुरी छ। मैले फेरि पनि भन्न चाहन्छु, आजको गणतन्त्रमा संविधानले अधिकारहरू सुरक्षित गरिदिएको छ। यदि आज कसैले तपाईँलाई बोल्न पाउँदैनस्, तैँले यो कुरा लेख्न पाउँदैनस् भनेर तपाईँलाई आज कसैले भन्न पाउँदैन। यहाँ प्रेस स्वतन्त्रताको कुरादेखि लिएर तपाईँको अभिव्यक्ति स्वतन्त्रताको कुरादेखि लिएर तपाईँको धार्मिक स्वतन्त्रतासम्म आज संविधानले रक्षा गरेको छ। हिजो तपाईँलाई यो देशको नागरिकै होइन भनेर यो देशको तेस्रो दर्जाको नागरिक मानिराख्दाखेरि आजको संविधानले तपाईँ जातीयताको हिसाबमा, भाषिक हिसाबमा, तपाईँको भौगोलिक हिसाबमा र तपाईँको लैङ्गिकतालाई पहिचानको रूपमा दिएको छ र यो कुरा संरक्षण गरेको छ। आज यो देशमा एकात्मक शासन प्रणालीलाई तोडेर यो देशमा सङ्घीय शासन प्रणाली लागू भएको छ। यहाँ गाउँ गाउँमा सिंहदरबार पुगेका छन्। तपाईँ वार्डमा हेर्नुहोस्, तपाईँ नगरमा हेर्नुहोस्, तपाईँ गाउँपालिकामा हेर्नुहोस् अथवा तपाईँ संसदको कुर्सीमा हेर्नुहोस्, प्रत्येक ठाउँमा हामीले चुनेर पठाएका हाम्रा जनप्रतिनिधिहरू हामीले आजको शासन व्यवस्थामा, आजको गणतन्त्रमा देख्न पाइरहेका छौँ। आज गाउँ गाउँमा सिंहदरबार पुगेको छ। आज विविधता र समावेशीहरूको प्रतिनिधित्व भएको छ। हामीले हेर्ने हो भने हिजो चुलो चौकामा सीमित गरिएका महिलाहरू, एउटा बच्चा पाउने मेसिन जस्ता ठानिएका महिलाहरू आज यो देशमा राष्ट्रपति भएका छन्, सभामुख भएका छन्। श्रीपेशधारीहरू यो बाटो हिँड्दै गर्दाखेरि यो डुमले, यो चमारले, यो दलित मान्छेले हेऱ्यो भने मेरो साइड पर्दैन भनेर परबाट 10 हात पर बस्दाखेरि पनि ठाडो आँखाले हेर्न नसक्ने दलितहरू आज यो देशका सांसद भएका छन्, यो देशका मन्त्री भएका छन्। हिजो त्यही र सत्ताधारीहरूको, त्यही श्रीपेशधारीहरूको भारी बोक्न बाध्य बनाइएका, भरिया बनाइएका हिजोका आदिवासी जनजाति साथीहरू, यो देशका अनागरिकको परिचय दिएका मधेसी साथीहरू र यसै गरी यो देशमा धर्मको कुनै पहिचानै नबनाइएका मुस्लिम साथीहरू आज यो देशको प्रतिनिधित्व गरिराख्नु भएको छ, यो देशको नेतृत्व गरिराख्नु भएको छ। हो, यही हो गणतन्त्र। र यहाँसम्म आउँदै गर्दाखेरि यी सम्पूर्ण सीमान्तकृत समुदायका साथीहरूलाई यो देश मेरो पनि हो, यो देश हाम्रो पनि हो, यो देशमा मेरो पनि प्रतिनिधित्व चाहिन्छ र यो देशको नेतृत्व म पनि गर्न सक्छु भन्ने वातावरण सृजना गराइदिने र प्रश्न गर्न सिकाउने कुनै यन्त्र छ भने त्यो यन्त्र गणतन्त्र हो। यी कुराहरू र विभिन्न किसिमका आज तपाईँले मलाई आएर पिट्नुभयो अथवा तपाईँले आएर मलाई त दलित भन्नुभयो भने आज ठुलो ठुलो हेरेर बस्ने दिन छैन। आज हामीसँग न्यायिक संस्थाहरू स्थापना भएका छन्, आज हामीसँग विभिन्न किसिमका मानव अधिकार संस्थाहरू र संस्थाहरूको विकास भएको छ। ती संस्थाहरूले हाम्रो प्रतिनिधित्व गर्दै हाम्रो संरक्षण गरिरहेको छ। यी सबै कुराहरू हामीलाई गणतन्त्रले दिएका उपलब्धिहरू हुन्। आज गणतन्त्र कि राजतन्त्र भन्ने किसिमको छलफल अस्ति भर्खरै कङ्ग्रेस मुभमेन्टले पनि गरेको देखियो। हाम्रो आफै उषा किरण दिदी पनि त्यसको वक्ताको रूपमा हुनुहुन्थ्यो। यो बहस यति छिटै आवश्यक छ जस्तो लाग्दैन भनेर दिदीले र मैले पनि छलफल गरेका थियौँ। आज गणतन्त्रमाथि प्रश्न उठेका हुन्, तर यसलाई रिप्लेसै गरिहाल्नुपर्छ कि भन्ने किसिमको बहससम्म पुग्न भन्ने जरुरी छ जस्तो मलाई लाग्दैन। बरु गणतन्त्रभित्रको चुनौती के के छन् भनेर ती चुनौतीहरूलाई पहिराएर चाहिँ अबको बाटो के हुनुपर्छ भन्ने यो फोरम चाहिँ सबैभन्दा सही फोरम हो जस्तो मलाई लाग्यो। र यहाँसम्म आउँदै गर्दाखेरि एउटा पब्लिक फ्रस्ट्रेसन, पोलिटिकल फ्रस्ट्रेसन, एउटा राजनीतिक वितृष्णाले मान्छेलाई यहाँसम्म मुख्यतः डोराइरहेको छ जस्तो मलाई लाग्छ। एउटा यस्तो राजनीतिक अस्थिरता यो देशमा 5 वर्षसम्मको लागि चाहिँ सरकार बन्ने भनेर निर्वाचन गरिराख्दाखेरि पनि यहाँ विचारभन्दा माथि सत्ताको लागि गठबन्धनहरू भइराखेका छन्, सरकार घरिघरि परिवर्तन भइराखेका छन्, जसको नीति नै छैन ती मान्छेहरूले नेतृत्व गरिराखेका छन् भने यस्तो राजनीतिक अस्थिरताको कारण गणतन्त्रको एउटा प्रमुख चुनौती त्यहाँनिर पनि भएको हो कि जस्तो मलाई लाग्छ। र त्यो सँगसँगै आजभोलि हामीले बिहान उठेर फेसबुक खोलेर हेऱ्यौँ, पत्रपत्रिका पढ्यौँ भने त्यहाँ ज्याकेट कभरभरि पत्रपत्रिकाको के हुन्छ भन्दाखेरि लेखकले लेखे दिनमै 50 लाख रुपियाँ भ्रष्टाचार, माओवादीको आयो सुनकाण्ड, यति हुम्ने काण्ड, व्हाइट बडी काण्ड। यो काण्डै काण्डको देशमा काण्डभन्दा बाँकी केही पनि छैन। यति धेरै भ्रष्टाचार भइराखेको छ कि एकदमै चरम भ्रष्टाचारी र माकुराको जालो जस्तो जवाफदायिताले गर्दाखेरि पनि गणतन्त्रमाथि प्रश्न उठेको हो जस्तो मलाई लाग्छ। र यति धेरै निराशा छ कि अघि हाम्रो कार्यक्रम सञ्चालक साथीले पनि भन्नुभयो, एउटा राजा गएर के भयो त, यति धेरै मान्छेहरू आए होइन, यसरी खाने लुटेराहरू भन्दा त बरु एउटा हाँडी घोप्ट्यो ठिक भनेर भन्नुभयो। ठ्याक्कै त्यस्तै छ। नव राजकुमारहरूको उदय यति धेरै छ कि, नव राजाहरूको उदय यति धेरै छ कि तपाईँ हामी एउटा आम नागरिक भएर तल बसेर हेर्दाखेरि पनि जिल्ल पर्नुपर्ने परिस्थिति छ। यो बद्री पङ्गिनीको एउटा गीत छ कि अलि धेरै अगाडिको, यो खै हाम्रो दिनमा त घामै आएन, जसको शासन आए पनि जनताको शासन आएन भन्नेवाला गीत मलाई झलझली याद आउँछ जब म यो व्यवस्थामाथिको यो हरकतहरू, चर्तीकलाहरू हेर्छु। यो जनतामा चरम निराशा उत्पादन गर्ने काम भइराखेको छ। यो दिनौँ बेरोजगारी बढिराखेको छ, वैदेशिक युवा पलायन यति धेरै भइराखेको छ कि अब हामी त्यसलाई मिनिमाइज पनि गर्न नसक्ने ठाउँमा पुगिसक्यौँ। र यसै गरी हामी यति धेरै महँगीमा छौँ, वैदेशिक हस्तक्षेपहरू यति धेरै छ कि यो कुरालाई गर्दाखेरि पनि गणतन्त्र साँचो अर्थमा कार्यान्वयन हुन नसकेको हो कि भन्ने चाहिँ मेरो ठम्याइ छ। र म आफै पनि एउटा कानुनको विद्यार्थी, थोरै कुराहरू जोड्न मन लागिहाल्यो। सर्वोच्च अदालतमा, जिल्ला अदालतमा, उच्च अदालतमा यति धेरै मुद्दाहरू छन् कि ती मुद्दाहरूको समयमा सुनवाई नै हुँदैनन्। अनि जनताले राज्य छ, हामीले न्याय पाउँछौँ भन्ने कुरा जबसम्म प्रत्यक्ष महसुस गर्न पाउँदैन, तपाईँलाई यो जनताको शासन हो भन्ने कुरा कसरी महसुस हुन्छ? यो न्यायमा ढिला सुस्तीको कारणले र अहिलेको जनतालाई केसम्म महसुस भइसकेको छ भने जसको पहुँच हुँदैन त्यो मान्छेले चाहिँ न्याय पाउन सक्दैन। यो पहिचानविहीनहरूको तन्त्र होइन, त्यसैले यो गणतन्त्र ठिक छैन भन्ने कुरा चाहिँ यो कारणले पनि उब्जिराखेको हो कि। र यो सँगसँगै चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी जब यो व्यवस्था परिवर्तन गरेर आयो, शान्ति सम्झौतामा गरिएका बृहत सम्झौताहरूलाई कार्यान्वयन गर्न नसक्नु पनि एउटा गणतन्त्रमाथिको सबैभन्दा मेजर प्रश्न चाहिँ यो कारणले गर्दाखेरि पनि उठिराखेको छ जस्तो मलाई लाग्छ। यतिका धेरै चुनौतीमा जनताले चाहेको कुरा के मात्रै हो त? एउटा पब्लिक भएर सोच्दाखेरि, एउटा आम नागरिक भएर सोच्दाखेरि जनताले खोजेको यति मात्रै कुरा छ कि तपाईँ स्कुल जानुहोस्, अस्पताल जानुहोस्, कुनै सरकारी कार्यालय जानुहोस्, तपाईँलाई यति धेरै लाइन बसाउँछ, यति धेरै अन्टसन्ट काम लगाउँछ कि तपाईँ वाक्क दिक्क भएर फर्किनुहुन्छ। जनतालाई सस्तो, छिटो र गुणस्तरीय सेवा मात्रै चाहिएको छ। जनतालाई प्रत्येक ठाउँमा चाहिँ यो राज्य छ भनेर जवाफदेही हुन परेको छ र जनताले चाहिँ राज्य छ भन्ने कुरा महसुस गर्न पाउनु परेको छ। एउटा राज्यले समान व्यवहार गरोस्, जनतालाई उत्तरदायी व्यवहार गरोस्, एउटा रेस्पोन्सिबल व्यवहार गरोस् र त्यो सँगसँगै चाहिँ जनतालाई शान्ति, सुरक्षा र समान अवसरहरू दियो भने चाहिँ जनताले यो गणतन्त्र साँचो अर्थमा गणतन्त्र हो भन्ने कुरा महसुस गर्न पाउँछन् होला र जनताले खोजेको कुरा पनि एकदम बेयर मिनिमम कुरा यति नै हो जस्तो मलाई लाग्छ।
र अर्को एउटा मेजर चुनौती, अहिले हामी डिजिटलाइजेसनको युगमा छौँ, यो एआईले चाहिँ आजको गणतन्त्रलाई कसरी बढी थ्रेट बढाइराखेको छ भन्ने कुरा पनि मलाई यहाँ थोरै जोड्न मन लाग्यो। जस्तो हामी यति धेरै गलत सूचना र भ्रामक समाचारहरूबाट नियन्त्रित भइराखेका छौँ कि तपाईँ हामी इमेजिनै गर्न सक्दैनौँ। आज भर्खरै एउटा न्युज हेरिराख्यो भने अस्ति गणतन्त्र दिवसको दिनमा हामी यता हर्षोल्लासको साथले चाहिँ गणतन्त्र दिवस मनाइराखेका छौँ, भोलिपल्ट न्युजमा आउँछ कालो दिनको रातो आन्दोलन, हेडलाइनै त्यही छ क्या, कालो दिनको रातो आन्दोलन, होइन? त्यसपछि भित्र कन्टेन्ट एउटा हुन्छ, ल हेर्नुहोस् त आज प्रचण्डले सांसदमा फलानु फलानु बोले। यति धेरै भ्रामक समाचारहरू छ कि जनतालाई सत्य तथ्य खबरसम्म चाहिँ उनी गरिराखेका छैन कि एप्रोचै दिइराखेका छैन। साँचो कुरा के हो, झुटो कुरा के हो भन्ने कुरा छुट्याउनै सकेन भने जनताले आफ्नो सूचित गर्ने निर्णय अथवा गर्ने अधिकारमा त गणतन्त्रमाथिको मूल मन्त्रमा त ठोस आघात पुग्यो नि त। अब यी कुराहरूलाई जनता नै गलत सूचनाबाट आधारित कुरामा निर्णय गर्छन् भने त्यो शासन कति लोकतान्त्रिक, त्यो शासन कति लोकतान्त्रिक? यस्ता समस्याहरू पनि आज हामीमा छन्। एआईले कतिपय क्षेत्रमा हाम्रो जुन हामी अझ समाजवादको कुरा गर्छौँ, हामी श्रमजीवी वर्गको कुरा गर्छौँ, यति धेरै क्षेत्रमा रोजगारीहरू खोज्दै गइराखेको छ कि यदि सरकारले बेलैमा ध्यान दिएन भने यो सरकार र रोजगारी र अर्थतन्त्रको विषयमा पनि एकदमै ठुलो असर पर्नेवाला छ र समाजमा यसले सामाजिक समानता हुने नै छैन र यसले चाहिँ यो जनताहरूलाई, सम्पूर्ण आम जनतालाई चाहिँ सरकारले कसरी समान पहुँच दिन्छ भन्ने कुरा पनि आज यो एआईको फेजमा आइसक्दाखेरि चाहिँ गणतन्त्रमाथि एउटा ठुलो प्रश्न बनेर उभिएको छ। र निगरानी र गोपनीयताको त कुरै नगरौँ, तपाईँको र हाम्रो प्राइभेसी भन्ने त कुनै पनि कुरै छैन कि हामी यस्तोबाट शासित भइराखेका छौँ कि स्मार्ट तानाशाहीहरूबाट तपाईँ हामी चाहिँ लिड भइराखेका छौँ, हामी 24 घन्टा निगरानीमा छौँ। यो पनि हाम्रो लागि चाहिँ गणतन्त्रको एउटा चुनौतीको रूपमा चाहिँ देखिएको छ। एउटा युवा भएर यो मञ्चमा बोल्दै गर्दा, एउटा जेन्जी पुस्ता भएर यो मञ्चमा बोल्दै गर्दा, एउटा विद्यार्थी नेताको हैसियतले यो मञ्चमा बोल्दै गर्दाखेरि चुनौती हरेक ठाउँमा हुन्छन्। परिवर्तन त्यति सजिलै हुने कुरा पनि होइन, परिवर्तन एउटा प्रसव पीडाबाट गुज्रिने कुरा हो। र यो सँगसँगै अबको बाटो के हुन सक्छ त, होइन, what's the way to move forward भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा सुरु कहाँबाट गर्नु पर्यो भन्दाखेरि संरचनागत सुधारबाट कुरा गर्नु पर्यो, संस्थागत सुधारहरूबाट कुरा गर्नु पर्यो। यत्तिका धेरै ऐन कानुनहरू छन् कि ती कानुनहरूलाई चाहिँ हामीले राम्रोसँग नियमन गर्न सक्यौँ भने, राम्रोसँग इम्प्लिमेन्टेसन गराउन सक्यौँ भने आधा उधी समस्या त त्यहीँबाट हल हुन्छ। साउथ एसियन कन्ट्रीहरूमा हेर्ने हो भने नेपालको जस्तो प्रोग्रेसिभ ल कहीँ पनि छैन। भनेपछि यी कुराहरूलाई चाहिँ कार्यान्वयनमा हामी चुकिराखेका छौँ। हामीले हामीसँग भएका संवैधानिक अङ्गहरूलाई बलियो बनाउने बित्तिकै यो स्वतन्त्र, निष्पक्षता, प्रभावकारी भन्ने कुराहरू हाम्रो डायरीमा आफै पल्टिने कुराहरू हुन जान्छन् कि। र त्यो सँगसँगै चाहिँ हामीले स्थानीय सरकारवालाहरूलाई यति धेरै अधिकार दिएका छौँ, ती अधिकारहरूसँग चाहिँ समाजवाद उन्मुखमा जाने हो भने, संविधानले प्रदत्त भनेअनुसार समाजवाद उन्मुख राष्ट्र बन्ने हो भने चाहिँ यसको स्रोत र क्षमताको विषयलाई पनि समाजसँग जोड्न सकेको दिन हामी माझ उभिएका केही समस्याहरू चाहिँ केही हदसम्म निर्मलीकरण हुँदै जान सक्ने सम्भावना देख्छु। र वैदेशिक हस्तक्षेप सम्बन्धी चाहिँ शून्य सहनशीलता भन्ने नीति बनाएर अगाडि बढ्यो भने यो सबैभन्दा बढी प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ। र शिक्षा र सूचनाको कुरामा पर्सपेक्टिभमा कुरा गर्ने हो भने जबसम्म सचेत समाजले यो समाजलाई डोर्याउँदैन तबसम्म यो समाजमा कहिल्यै पनि राम्रो हुन सक्दैन। जबसम्म सूचना र ज्ञानको पहुँच राम्रोसँग पुग्दैन भने आज राजा आउनुपर्छ, राजा आऊ देश बचाऊ भनिराखेका कतिपय पुस्ताहरूलाई चाहिँ हिजोको राजव्यवस्था के थियो, हिजोको राजकीय व्यवस्थामा एउटा नागरिकलाई कसरी चाहिँ रेगुलेसन गर्ने गरिन्थ्यो, नागरिकलाई हेर्ने दृष्टिकोण के थियो, एउटा मान्छेले कसरी शासन गर्थ्यो, यो देशको पद्धति कसरी चल्थ्यो भन्ने कुरै थाहा छैन। अनि ती कुराहरू यो सचेत नागरिकले गणतन्त्रको रक्षा गर्नको लागि पनि हामीले चाहिँ शिक्षा क्षेत्रमा, सूचनाको क्षेत्रमा ज्ञानको पहुँच चाहिँ दायरा अलिकति बढाउन सक्यौँ भने केही समस्याहरू त्यहाँबाट पनि निर्मलीकरण हुन सक्ने देखिन्छ। र जबसम्म हाम्रो आजको शिक्षा प्रणाली यति धेरै आउटडेटेड शिक्षा प्रणाली छ कि जबसम्म हामीले यसलाई समावेशी बनाउन सक्दैनौँ, जबसम्म हामीले यसलाई वैज्ञानिक बनाउन सक्दैनौँ, जबसम्म आजको शिक्षा प्रणालीलाई हामीले व्यावहारिक बनाउन सक्दैनौँ, तबसम्म हामी यो गणतन्त्रको चाहिँ रक्षा गर्न सक्दैनौँ। र राजनीतिक संस्कारको त हामी कुरै नगरौँ। म आफै पनि एउटा विद्यार्थी सङ्गठनको प्रतिनिधित्व गर्छु। हामीमा पोलिटिकल स्कुलिङ भन्ने कुरै छैन, पोलिटिकल स्कुलिङ भन्ने कुरै छैन। यति धेरै आउटडेटेड भइसक्यो कि हामी आफै कुन जनराबाट माथि आएका हौँ भन्ने कुरा आजको विद्यार्थी नेताहरूलाई थाहा छैन। भनिसकेपछि यो कुरामा पनि अलिकति धेरै बहस गर्ने हो कि यो सत्ताको लागि भन्दा पनि जनताको सेवाको लागि चाहिँ प्रतिस्पर्धा गर्नुपर्छ भन्ने कुरा आजको युवा पुस्तालाई, जेनजी पुस्तालाई सिकाइएन भने भोलिको यो पोलिटिकल डिजास्टर बहुत ठुलो हुनेवाला छ। र यो सँगसँगै चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि अब आउने नेतृत्व चाहिँ यस्तो नेतृत्व होस् जो चाहिँ जनताप्रति जवाफदेही बनोस्, जसले जनताको विश्वास जितोस्। र यो सँगसँगै आउँदाखेरि चाहिँ यो झोले भन्ने शब्दभन्दा माथि चाहिँ विद्यार्थी नेताहरू उठुन्, आजका नेताहरू उठुन् भन्ने कुरा चाहिँ आजको यो पोलिटिकल स्कुलिङले दिन सक्यो भने चाहिँ युवा पुस्तालाई नेतृत्वमा ल्याउँदाखेरि केही हदसम्म यी कुराहरू पनि हामी निर्मलीकरण गर्न सक्छौँ।
र नागरिकताको कुरा गरौँ। यो नागरिकलाई अझ भनौँ सीमान्तकृत समुदायका व्यक्तिहरूलाई चाहिँ भोट ब्याङ्क मात्रै बनाइराखेका छन्। र यी नेताहरूले चाहिँ अघि कुन साथीले भन्दै हुनुहुन्थ्यो, एकजना वक्ताले, भोटको लागि भनेपछि साथीहरू गेरु वस्त्र पनि लगाइदिनुहुन्छ तर खुट्टा पनि ढोकिदिनुहुन्छ, होइन? यति धेरै विचलन छ कि जनतालाई मतदाता मात्रै होइनौ तिमीहरू भनेर हामीले बुझाउनै सकिरहेका छैनौँ क्या। त अबको पुस्ताले के गर्नुपर्छ भन्दाखेरि नागरिकलाई चाहिँ एउटा सचेत नागरिक हो, तपाईँहरू हाम्रो निगरानीकर्ता पनि हो, तपाईँहरू हाम्रो जिम्मेवार मान्छे पनि हो, तपाईँहरूले आफ्नो हक र कर्तव्य चाहिँ विवेकपूर्ण हिसाबले चाहिँ मतदान गर्नुभयो भने मात्रै यो देशको व्यवस्था जोगिन सक्छ भन्ने कुरा बुझाउन सकेनौँ भने, आजको सक्रिय मतदाताको सङ्ख्या अगाडि बढाउन सकेनौँ भने चाहिँ यो भोलि आज राजतन्त्र मात्रै होइन, यो आज हामी 21औँ शताब्दीमा भएको मान्छे चियान खन्ने कुरा गर्दैछौँ, यो चियानभन्दा मुनि के के भेटिन्छ त्यो चाहिँ मलाई थाहा छैन। र यहाँसम्म आइसक्दाखेरि अहिलेको गणतन्त्रले सबैभन्दा धेरै प्रयोग गर्ने शब्द सामाजिक समावेशिता, सोसियल इन्क्लुजिभनेस यति धेरै कुरा गर्छ कि अहिलेको संविधानदेखि लिएर नेताहरूदेखि लिएर सबै पार्टीको घोषणापत्रमा हुने सबै के अरे प्रोग्रामहरूमा बोल्दाखेरि सबैभन्दा एउटा मेन स्लोगन चाहिँ यही हुने, तर यो काम चाहिँ उहाँहरूले त्यति धेरै चासो लागेर नगरिराख्नु भएको जस्तो म आफैलाई पनि महसुस हुन्छ। यहाँ धर्म र जातको नाममा राजनीति गरिँदैछ। पछिल्लो समयको राजनीति हेर्ने हो भने यहाँ हिन्दू राष्ट्र बनाउनुपर्छ, यो फलानु जातको मान्छेले चाहिँ यो जातको मान्छेलाई समात्नुपर्छ, हामी त जनजाति हो नि, हाम्रो हाम्रो भोट चाहिँ एक ठाउँमा हुनुपर्छ, होइन? धर्म र जातको नाममा राजनीति कहिलेसम्म गर्ने? जबसम्म हामीले यो नेपालको जति पनि जातीय विविधता छ, भौगोलिक विविधता छ, जसरी यहाँको भाषिक विविधता छ, यी विविधताहरू हाम्रो नेपालको सम्पत्ति हो भनेर जुन दिनसम्म हामीले महसुस गर्दैनौँ त्यो दिनसम्म गणतन्त्रमाथि खतरा मण्डराइरहनेछ। हामीले हेऱ्यौँ भने यी नेपालमा भएका विभिन्न किसिमका विविधताहरूलाई हामी एउटा सहकार्यको वातावरण बनाउन किन सकिराखेका छैनौँ? यदि सहकार्यको स्रोत बनाउने हो भने, विभाजनलाई रोकिदिने हो भने मात्रै पनि गणतन्त्रमाथिको खतरा केही हदसम्म चाहिँ न्यूनीकरण हुन सक्छ। र यो हामीले गणतन्त्रको मूल स्तम्भ भनिराखेका छौँ, यो सहिष्णुता, संवाद र सहकार्य जुन गणतन्त्रको एउटा मूल मान्यता हो भनेर हामीले अगाडि बढिराख्दाखेरि यी कुराहरूलाई अझै बढी प्रोत्साहन गर्न सकियो भने र सुरुवात गर्न सकियो भने अबको युवा पिँढीले अझ विशेष गरी आज जसरी तपाईँहरूले यो इन्क्लुसिभनेस राखेर यति धेरै वक्ताहरूको आफ्नो आफ्नो कुराहरू सुनाउनु भयो, एउटा सुरुवात यहाँबाट पनि भइसकेको छ जस्तो मलाई लाग्छ। र एआईको कुरा जसरी हामीले अघि गऱ्यौँ, एआई माथिको खतरा आजको गणतन्त्रमा कसरी परिराखेको छ भन्ने विषयलाई चाहिँ हामीले जबसम्म यो एआई नीति निर्माणमा अझ भनौँ यो प्रविधि विज्ञानमा हाम्रो जनताहरूको प्रतिनिधित्व हुँदैन र त्यहाँको हाम्रो आवश्यकहरू समावेशी हुँदैन, तबसम्म चाहिँ हामीले यो सामान्य नागरिकको आवाज चाहिँ जहिले पनि एआईभित्र पनि चाहिँ ओझेलमै पर्ने गर्छ। यस्ता कुराहरूलाई पनि हामीले विशेष ध्यान दिन जरुरी छ। र म गणतन्त्र यति कुराहरू चाहिँ हाम्रो अबको बाटो हुन सक्छन्, तर अन्तिममा मैले केही कुराहरू नोट गर्नु पर्दाखेरि चाहिँ गणतन्त्रलाई म फेरि पनि भन्छु, यो गणतन्त्र हाम्रो गौरव हो, पहिचान हो। यो तपाईँ हामीले बोल्न पाएको कुरा, खेल्न पाएको कुरा, तपाईँ हामीको प्रेस स्वतन्त्रताको कुरा, तपाईँले मैले फेसबुकमा स्ट्याटस लेख्न पाएको कुरा, तपाईँले र मैले आफ्नो विचारहरू प्रश्नहरू गर्न पाएको कुरा यो गणतन्त्रको जगमा उभिएको कुरा हो। यसको धरातल गणतन्त्र हो। हामीले गणतन्त्रलाई एउटा शासन पद्धति मात्रै सोच्यौँ भने पनि धेरै कुरा बिग्रिन्छ। गणतन्त्र हाम्रो जीवनशैली हो। जबसम्म हामीले गणतन्त्रलाई जीवनशैली हो, यो दैनिक जीवनमा गणतन्त्र नभई हुँदैन भन्ने महसुस नगरुन्जेलसम्म यो गणतन्त्रमाथि खतरा मण्डराइरहन्छ। आज गणतन्त्र पाएर यति नै उपलब्धि हो भनेर ढुक्क भएर बसिराख्नु भएका कमरेडहरूले, राजनीतिक दलका नेतागणहरूले पनि पाएको व्यवस्था चाहिँ परिवर्तनको अन्त्य होइन, यो एउटा यात्राको सुरुवात हो भनेर सुरु गर्न पर्यो। म आफै पनि यो यात्राको सुरुवात गर्छु। अब गणतन्त्र आइसक्यो, ढुक्क भएर बस्ने भन्ने परिस्थिति भन्ने छैन र साथीहरूले भनेअनुसार राजतन्त्र फर्काउनुपर्छ, राजा हो देश बचाउ पनि होइन। गणतन्त्रको विकल्प भनेको उन्नत गणतन्त्र, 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 गणतन्त्र मात्रै हो। र यहाँसम्म आउँदै गर्दाखेरि मैले फेरि पनि भने, म एउटा युवा भएको हिसाबले, म एउटा विद्यार्थी भएको हिसाबले, म एउटा दलित समुदायको महिला भएको हिसाबले म कोही एकबाट शासित हुन चाहन्न। म मेरा ओठहरूमा ताल्चा झुन्ड्याउन चाहन्न। म कोही एकबाट शासित हुन चाहन्न। म मेरा ओठहरूमा ताल्चा झुन्ड्याउन चाहन्न। म मेरा हात खुट्टामा जन्जिर बाँध्न चाहन्न। म मेरा हात खुट्टामा जन्जिर बाँध्न चाहन्न। म यी मुक्त दुनियाँमा बेखौफ सपना देख्न चाहन्छु। म यो मुक्त दुनियाँमा बेखौफ सपना देख्न चाहन्छु। म यहाँ भएका हरेक सत्ताधारीहरूलाई प्रश्न गर्न चाहन्छु। म यो देशको नेतृत्व गर्न चाहन्छु। हो, म यो देशको नेतृत्व गर्न चाहन्छु।